र याद गरौँ, हाम्रो आफ्नो चाहिँ शरीरको दाहिने देब्रे पाटो दुवै नारी अङ्ग, नारी भाग र पुरुषको भाग दुवैतिरको याद गरौँ त। अब हाम्रो कस्तो भयो याद गर्ने, सहज अनुभूति गर्ने। अब बिस्तारै आफूलाई सजिलो गरेर सजिलो आसन रोज्नु होला हजुरहरूले। एकदम जुन आसनमा हामी 15 मिनट टक्क नचलिकन स्थिर रहन सकिन्छ। स्थिर रहनको निम्ति आफूलाई एकदम सन्तुलित बनाउनु पर्ने हुन्छ। सन्तुलित बनाउनको निम्ति एउटा अङ्गले अर्को अङ्गलाई कुनै दबाब दिनु भएन, एउटा अङ्गले अर्को अङ्गलाई त्यस्तो खालको कुनै अब अनुभूति, त्यो गाह्रो भएको अनुभूति दिनु भएन। त्यसो सजिलो, सबै अङ्गहरू उत्तिकै समान छन् हाम्रो लागि। के गोडा, के हाम्रो चाहिँ अब पाइतला, के घोडा, होइन, सबै अङ्गहरूलाई एकदम सजिलो हुने गरेर कसरी राख्न सकिन्छ, सजिलो गरेर राख्नु ल। अब हामी 15 मिनट ध्यान गर्छौँ। आजको ध्यान पनि हाम्रो एकदम आफूलाई सन्तुलन राख्नेमै ध्यान हुन्छ है। हेर्नुहोस्, अब चाहे हामी शवासनमा जाउँ, शवासनमा जाँदाखेरि हामी सरक्कसँग दुवैतिरको हाम्रो गोडालाई थोरै फटाउँछौँ हामी, है, गोडालाई थोरै फटाउँछौँ। त्यसपछि हातलाई आकाशतिर फर्काएर दायाँ शरीरको दाहिने देब्रेतिर सर्लक्क छोडिदिन्छ। जमिनमा पुरा, जमिनमा पृथ्वी मातालाई पुरा सुम्पिने है। त्यसको निम्ति कुनै त्यहाँनिर सन्तुलन मिलाउनु पर्ने केही त्यस्तो हुँदैन। खालि आफ्नो मेरुदण्डलाई चाहिँ सिधा पार्ने, मेरुदण्डलाई सिधा राख्ने, अनि शिरलाई उँभो आकाशतिर फर्काउने, दायाँ बायाँ नकोल्ट्याउने है। सजिलो मानौँ कि त्यो अब हाम्रो अन्तिम अवस्थामा हामी पुगेको छौँ भन्ने अनुभूति, साँच्चीकै शव हुने, साँच्चीकै शव है, जुन चाहिँ चटपटाउँदैन नि त, त्यो केवल श्वास मात्रै अनुभूति हुन्छ, अरू छैन। शरीरको कुनै त्यो भागको कुनै थाहा हुँदैन, खालि श्वास मात्रै आएको गएको मात्रै थाहा हुन्छ। याद गर्नु ल। अब त्यसरी नै अब सुखासनमा बस्नुहुने मित्रहरूले आफूलाई कुन आसनमा राख्न सक्नुहुन्छ, सके पद्मासन अथवा सुखासन, जुन सजिलो हुन्छ त्यो। त्यसरी बस्दाखेरि पनि एउटा अङ्गले अर्को अङ्गलाई त्यस्तो भार नदिने ल, एउटा अङ्गले अर्को अङ्गलाई भार नदिने, पुरै सजिलो अनुभूति हुने गरेर बस्ने, सजिलो सजिलो। अनि हातलाई ज्ञान मुद्रामा राख्ने, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा, आँखा कोमल बन्द, आँखा कोमल बन्द, आँखा कोमल बन्द। अब एकपटक सबै मित्रहरूले आफ्नो आफ्नो शरीरलाई निहालौँ ल, सबै निहालौँ। मेरो शरीर स्थिर छ, मेरो शरीर स्थिर छ, मेरो शरीर स्थिर छ, मेरो शरीर सन्तुलित छ, मेरो शरीर सन्तुलित छ, मेरो शरीर गौरीको अंश देब्रेपट्टिको अङ्गहरू र शङ्करको अंश दाहिनेपट्टिको अङ्गहरू बराबरी समान रूपमा शान्त छ।
मेरो शरीरको देब्रे पाटो र दाहिने पाटो दुवै पाटो सन्तुलित छ। आफूलाई एउटा तराजु जस्तै कल्पना गर्नुहोस् त। बीच निधारमा तराजुको काँटा चाहिँ छ। त्यो काँटालाई याद गर्ने त, त्यो काँटा स्थिर छ हेर्नु त, कहीँ हल्लिएको छैन, सिधा छ। त्यही सँगसँगै हाम्रो दाहिने र देब्रे पाटोको बिचमा रहेको हाम्रो मेरुदण्ड सिधा छ, सिधा छ, शान्त छ, शान्त छ। श्वासलाई याद गरौँ त। श्वास आफै आइरहेको छ, आफै गइरहेको छ। त्यसमा कुनै प्रयास नगरौँ, प्राकृतिक रूपमा आफै आइरहेको छ, आफै गइरहेको चाहिँ छ। याद मात्रै गर्ने ल, थोरै बेर श्वासलाई। बिस्तारै आफ्नो ध्यानलाई आफ्नो अनुहारतिर लैजानु त एकचोटि। हेर्नु त, अनुहार धपक्क बलेको छ हाम्रो योगको प्रतापले, योगको प्रभावले। हेर्नुहोस् त, हाम्रो पुरै धपक्क बलेको छ। पुरै हाम्रो मन हलुङ्ग भएकोले हाम्रो अनुहार कति चम्किलो छ हेर्नुहोस् त। आँखा कोमल बन्द छ। अब हामी त्यो बन्द आँखाले आफ्नो हृदय क्षेत्रलाई ध्यान दिनेछौँ। आफ्नो हृदय क्षेत्रमा एकचोटि याद गर्नु त, हाम्रो हृदय शान्त छ। मुटुको चाल, फोक्सोको चाल पनि सामान्य बनिसकेको छ। याद गरौँ त, त्यो हृदय शान्त छ। हाम्रो मन खाली खाली छ। त्यो मन पुरै आनन्दले भरिएको छ। अन्त हाम्रो शरीर सन्तुलित हुँदा, स्थिर हुँदा, शान्त हुँदा मन कति आनन्द हुँदो रहेछ हेर्नु त। त्यो हाम्रो हृदय आनन्द, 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 आनन्द। पुरै हाम्रो शरीर आनन्दै आनन्दको डल्लामा परिणत भइसकेको छ। शरीरको सबै भागमा आनन्द फैलिरहेको छ। आनन्द, आनन्द, आनन्द। हरि ओम तत् सत्।
हृदयको बाणी सुन हे मन, हृदयको बाणी सुन। ओमकार स्वरूप ब्रह्म बाहेक अरु तेरो कुन, ओमकार स्वरूप ब्रह्म बाहेक अरु तेरो कुन, हे मन। सुख तृप्ति श्रद्धा भक्ति भाव जगाउने, सुख तृप्ति श्रद्धा भक्ति भाव जगाउने, जन्म मृत्यु चक्रबाट माथि उठाउने, तेजोमय सर्वव्यापी अनाहद धुन, तेजोमय सर्वव्यापी अनाहद धुन। हे मन हृदयको बाणी सुन, हे मन। यति कान्ति हजार सूर्य उठे जस्तो लाग्छ, यति कान्ति हजार सूर्य उठे जस्तो लाग्छ, यति शान्ति हजार बुद्ध बसे जस्तो लाग्छ। निराकार मौनभित्र सर्वप्रिय धुन, निराकार मौनभित्र सर्वप्रिय धुन। हे मन हृदयको बाणी सुन, हे मन। ब्रह्माण्डकै सुन्दरता समेटिए जस्तो, ब्रह्माण्डकै सुन्दरता समेटिए जस्तो, आनन्दको महासागर छचल्किए जस्तो, भावातीत शून्यतामा प्रकट हुने धुन, भावातीत शून्यतामा प्रकट हुने धुन। हे मन हृदयको बाणी सुन, हे मन हृदयको बाणी सुन। ओमकार स्वरूप ब्रह्म बाहेक अरु तेरो कुन, ओमकार स्वरूप ब्रह्म बाहेक अरु तेरो कुन, हे मन।
बिस्तारै आफ्नो शरीरको याद गरौँ। आफ्नो शरीरमा आफ्नो ध्यान फर्काउँ। बन्द आँखाले आफ्नो शरीरको पुरै याद गरौँ। आउँदै जाँदै गरेको श्वासलाई याद गरौँ। आउँदै जाँदै गरेको श्वासलाई याद गरौँ। अब हामी बिस्तारै श्वासबाट बाहिर आउनेछौँ। शवासनमा हुनुहुने मित्रहरूले आफ्नो हातको औँलाहरूलाई बिस्तारै चलाउने, गोडाको औँलाहरूलाई पनि बिस्तारै चलाउने र शरीरलाई सिधा राखेर है, नबङ्ग्याइकन सिधा राखेर दाहिनेपट्टि कोल्टो फर्किएर देब्रे हातको सहाराले बिस्तारै उठेर सजिलो गरेर बसौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिर सिधा होस्, आँखा कोमल बन्द होस्, हातलाई ज्ञान मुद्रामै राख्ने। सुखासनमा हुनुभएको मित्रहरूले पनि बिस्तारै आफ्नो हातका औँलाहरूलाई, गोडाका औँलाहरूलाई चलाउने, शरीरलाई यसो एकचोटि हल्लाउने है, एकचोटि यसो सकिन्छ भने सहज बनाउनको निम्ति सजिलो बनाउने र मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राख्ने, आँखा कोमल बन्दै होस्, आँखा कोमल बन्दै होस्। र 3 पटक लामो गहिरो श्वास लिउँ है। 3 पटक लामो गहिरो श्वास।
सर्वप्रिय धुन, निराकार मौनभित्र सर्वप्रिय धुन। हे मन हृदयको बाणी सुन।
अब 3 पटक आज हामीले गरिरहेको यही साधना, त्यही हरि, त्यही ओमको नाद, अब त्यसलाई हामी 3 पटक हामी पुरै उच्चारण गर्नेछौँ। बिस्तारै सबैले एकैसाथ गरौँ।
भावातीत शून्यतामा प्रकट हुने धुन। हे मन हृदयको बाणी सुन, हे मन हृदयको बाणी सुन। ओमकार स्वरूप ब्रह्म बाहेक अरू
अब आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर हामी अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक गुरु वन्दना गर्नेछौँ।
ओमकारं।
बिस्तारै सबैले एकैसाथ गर्नेछौँ है हामीले त। ओमकारं बिन्दु संयुक्तं
नित्यं
ध्यायन्ति योगिनः चैव ओंकाराय नमो नमः।
कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर
गुरुर्देव साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
गुरुवे नमः। ल शिरलाई धरती माताको चरणमा राखौँ एकचोटि सबैजनाले। बिस्तारै लामो गहिरो श्वास लिँदै माथि उठौँ र बिस्तारै आफ्नो हातलाई घर्षण गरौँ है। बिस्तारै आफ्नो हातलाई घर्षण गरौँ, घर्षण गरौँ र त्यो घर्षणबाट निस्केको तापलाई अब हामी आँखामा लगेर विसर्जन गर्छौँ। विसर्जन गरौँ ल त। अब त्यही हत्केलाभित्र हामी आँखा खोल्छौँ है। बिस्तारै बिस्तारै आँखा खोल्दै खोल्दै अनि हत्केलाको पुरै स्तुति गाउँछौँ हामी। यसमा भएको सम्पूर्ण चाहिँ हाम्रो शक्तिहरूको हामी चाहिँ फेरि आराधना गर्नेछौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले गोविन्दम, करमूले कर दर्शनम। हरि ओम। सम्पूर्ण मेरा सहभागी प्रेमल मित्रहरू, हजुरहरूलाई बहिर्जगतमा हार्दिक हार्दिक स्वागत छ। र अहिलेसम्म हजुरहरूले आजको यो अनुष्ठानमा अत्यन्तै उल्लास र उत्साहका चाहिँ साथ, एकदम समर्पण भावका चाहिँ साथ सहभागी बनेर अहिलेसम्म साथ दिनुभएकोमा हाम्रो भिडियो खोल्ने, भिडियो नखोल्ने सबै मित्रहरू, हजुरहरू सबैजना मित्रहरूलाई म हाम्रो जीवन विज्ञान लुम्बिनी योग प्रयोगशालाको तर्फबाट सदा चाहिँ हार्दिक हार्दिक कृतज्ञता, अहोभाव, धन्यवाद प्रकट गर्न चाहन्छु।